नेपाल टेलिभिजनको 41औं वार्षिकोत्सवको यो अवसरमा हाम्रा सम्पूर्ण दर्शकहरूमा, शुभेच्छुकहरूमा र यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउने योगदान गर्नुहुने सबैमा हार्दिक सम्मानपूर्वक बधाई र शुभकामना भन्न चाहन्छु र आज सम्मानित पुरस्कृत हुने सबैलाई बधाई र शुभकामना दिन चाहन्छु। सार्वजनिक सेवा प्रसारण नेपालको रूपमा हामी गएको वर्ष यो नयाँ यात्रामा छौँ। यो यात्रामा जाँदै गर्दाखेरि दुईटा संस्था रेडियो नेपालले 2007 सालदेखि र नेपाल टेलिभिजनले 2041 सालदेखि जुन विरासत कायम गरेको छ, इतिहासका महत्त्वपूर्ण कालखण्डमा जुन योगदान गरेको छ, त्यसलाई हामी छुट्टा छुट्टै रूपमा पनि सम्झन चाहन्छौँ र त्यो योगदानलाई स्मरण गर्दै त्यो योगदान गर्नेहरूको सम्मान पनि गर्न चाहन्छौँ र यसले आफ्नो योगदानलाई अझ प्रखर रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। सम्माननीय उपराष्ट्रपतिज्यूबाट धेरै विषयहरूमा मार्गदर्शन भएको छ। हामी हाम्रो संस्थाको उद्देश्य स्थापनाकालदेखि विभिन्न चरणमा जसरी परिभाषित हुँदै आएको छ त्यसका प्रति अत्यन्तै प्रतिबद्ध छौँ। वास्तवमा नेपाल जुन किसिमबाट अहिले अगाडि बढिरहेको छ, जुन किसिमको राजनीतिक प्रणालीबाट अगाडि बढिरहेको छ, जुन किसिमको आर्थिक सामाजिक विकासको चरणमा छ, जुन किसिमको चेतना अहिले अगाडि बढेको छ र जुन किसिमको एउटा यसले गर्नुपर्ने दायित्व अगाडि आएको छ, यी सबै कुराहरूप्रति सचेत हुँदै कसरी हाम्रो योगदानलाई अझ प्रभावकारी बनाउन सकिन्छ त्यो कुरामा हामी बढी सचेत हुन खोजिरहेका छौँ। प्रविधिले हामीलाई एउटा यात्रामा जबरजस्त ढङ्गले धकेलिरहेको छ, त्यसलाई अवसरको रूपमा लिनुपर्नेछ र अवसरलाई छोप्न नसक्दा त्यसले धेरै खालको चुनौतीहरू हाम्रा सामुन्नेमा उपस्थित गराउने स्थिति छ, त्यसलाई पनि हामीले स्मरण गर्नु परिरहेको छ। र हामी अहिले सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भइसकेपछि यसले केही कुराहरूलाई स्पष्ट गर्दै अगाडि बढेको छ। सार्वजनिक सेवा प्रसारण भन्ने बित्तिकै यसका निश्चित परिभाषाहरू छन्, निश्चित मान्यताहरू छन्, सिद्धान्तहरू छन्, अन्तर्राष्ट्रिय अभ्यासहरू छन्। ती कुराहरूलाई हामीले आत्मसात गर्नुपर्छ। सँगसँगै राष्ट्रिय आवश्यकताहरू छन्, ती आवश्यकतालाई हामीले बोध गर्नुपर्छ। यसैले हामीले अन्तर्राष्ट्रिय मान्यता र राष्ट्रिय आवश्यकताको आधारमा संस्थालाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। सार्वजनिक सेवा प्रसारण ऐनले केही कुराहरूलाई परिभाषित गरेको छ र ती परिभाषित गरेका कुराहरूभन्दा बढी अझ संविधानले परिभाषित गरेको छ र अरू कानुनी व्यवस्थाहरूले परिभाषित गरेको छ र पत्रकारिताको बृहत्तर व्यावसायिक अभ्यासले, त्यसको सिद्धान्तले, त्यसको मान्यताले पनि केही कतिपय कुराहरू परिभाषित गरेको छ। सार्वजनिक सेवा प्रसारणको रूपमा नेपाल टेलिभिजन विश्वमा नयाँ अभ्यास होइन, एक शताब्दी लामो अभ्यास भइसकेको छ। बीबीसीदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरै मुलुकहरूले कि सार्वजनिक सेवा प्रसारणको रूपमा आफूलाई अगाडि बढाएका छन् कि त्यसलाई चाहिँ रूपान्तरण गरेर अगाडि बढाएका छन्। स्थापना वा रूपान्तरण जुन प्रक्रियाबाट भए पनि सार्वजनिक सेवा प्रसारण अझ आधुनिक रूपमा भन्दाखेरि सार्वजनिक सेवा माध्यमको रूपमा यो अगाडि बढिरहेका छन्। त्यो बढ्दाखेरि हामीले सरकारी एउटा खालको त्यो मान्यताबाट जुन खालको यात्रा अगाडि बढायौँ विरासतको रूपमा, त्यसबाट एक खुट्किला अगाडि बढिसकेका छौँ, एक कदम अगाडि बढिसकेका छौँ। त्यसै गरी बजारबाट धान्नुपर्ने भनेर बजारको जुन किसिमको एउटा मान्यता छ त्यो बजारबाट पनि अगाडि बढेका छौँ, किनभने यसको मान्यताले नै हामीलाई त्यहाँनिर लगिरहेको छ। सार्वजनिक सेवा प्रसारण भन्ने बित्तिकै बजारको दबाब र सरकारको विभिन्न किसिमको एउटा खालको जुन परम्परागत दृष्टिकोण छ त्यसभन्दा भिन्न किसिमले अगाडि बढ्नुपर्छ। राज्यको एउटा राष्ट्रिय प्रसारकको रूपमा यसले आफ्नो दायित्व निर्वाह गर्नुपर्नेछ र नागरिक केन्द्रित, हामीले हाम्रो नारा नै छ पिपुल फर्स्ट, जनता पहिलो, जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले अगाडि बढाउनु पर्नेछ। हामीले माध्यमका रूपमा रेडियो प्रसारण, टेलिभिजन प्रसारण र सूचना प्रविधिले दिएको अवसरलाई छोप्दै हामीले चाहिँ डिजिटल प्लेटफर्म तीनवटा प्रसारणका माध्यमहरू र त्यसै गरी हामीले विषयवस्तुको हिसाबमा राष्ट्रिय एकता, समृद्धि र विपदमा नागरिकको जीवन रक्षा तीनवटा यी स्तम्भहरूलाई अगाडि बढाएका छौँ। र त्यो तीनवटा स्तम्भभित्र राष्ट्रिय एकताको अघि जसरी सम्मान्य उपराष्ट्रपतिज्यूबाट पनि धेरै मार्गदर्शन भयो, राष्ट्रिय एकता हामीले नाराले अथवा हाम्रो दृष्टिकोणबाट अथवा कसै व्यक्तिले परिभाषित गरेर हुने कुरा होइन। राष्ट्रका सबै विविधतालाई हामीले जब समेट्न सक्छौँ, ती आवाजहरूलाई कुना कन्दरादेखिका सबै आवाजहरूलाई जब हाम्रो स्पेस, हाम्रो च्यानलमा स्पेस पाउन थाल्छन्, रेडियो प्रसारणमा ठाउँ पाउन थाल्छन्, हाम्रो अनलाइनहरूमा डिजिटल प्लेटफर्महरूमा ठाउँ पाउँछन्, त्यसले मात्रै राष्ट्रिय एकतालाई जागृत गर्न सक्छ। त्यो गर्नको निम्ति हामी प्रतिबद्ध भएर लागिरहेका छौँ। त्यो अन्तर्गत हामीले हाम्रा विषयवस्तुको प्राथमिकीकरणलाई पनि पुनः प्राथमिकीकरण गरेर अगाडि बढाएका छौँ, प्रस्तुतिको शैलीहरूलाई नै अगाडि बढाएका छौँ र पहुँचलाई पनि विस्तार गरेका छौँ। तर जति गरेका छौँ त्यतिमा हामी गर्व गर्न त सक्छौँ, तर त्यतिले मात्रै पुग्ने अवस्था छैन।
हामी ढुक्क भएर बस्न सक्ने र हामीले सक्दो गरेका छौँ भनेर यतिमै चित्त बुझाउने अवस्था छैन, किनभने हामीले गर्नुपर्ने धेरै कुराहरू छ। अहिले नेपाली समाजमा विभिन्न किसिमका चाहिँ विशेषताहरू छन्। त्यो विशेषतालाई हामीले सकारात्मक रूपमा प्रतिबिम्बित गर्नुपर्ने एउटा आवश्यकता छ भने अर्को चाहिँ समाजमा केही भ्रमहरू पनि छन्। मिडियाकै कारणले उत्पन्न भएका कतिपय भ्रमहरू पनि छन्। मिसइन्फर्मेसनका, डिसइन्फर्मेसनका, फेक न्युजहरूका, डिप फेकका र अरू किसिमका जुन खालका सोसियल मिडियाहरू मार्फत अथवा अरू किसिमका माध्यमहरू मार्फत उत्पन्न भइरहेका कुराहरू छन्, त्यसमा पनि हामीले सत्य, तथ्य र एउटा निष्पक्षताको आधारमा वस्तुनिष्ठ भएर व्यावसायिक अभ्यास गर्ने दायित्व पनि निर्वाह गर्नुपर्नेछ। त्यो गर्नको निम्ति पनि हामी अझ प्रतिबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने कुरा यो आजको दिनमा म फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले गर्नुपर्ने कामहरूलाई धेरै कुराहरूले सपोर्ट गर्नुपर्ने हुन्छ। समाजसँग हामी एकाकार भएर अगाडि बढ्नुपर्ने हुन्छ। राज्यको तर्फबाट त्यसै गरी सपोर्ट आवश्यक हुन्छ र अन्य पक्षहरू पनि धेरैवटा पक्षहरू हुन्छन्। ती सबै पक्षसँग हामीले हार्दिकतापूर्वक समन्वय गर्ने, आफ्नो तर्फको तपाईँको सहभागितालाई, उहाँकोसँगको निकटतालाई अझ बढाउने र यसको व्यावसायिक अभ्यास, तटस्थता, निष्पक्षतामा कहीँबाट पनि आँच आउन नदिइकन अगाडि बढाउनु पर्ने दायित्वलाई पुरा गर्न चाहिरहेका छौँ। त्यो गर्नको निम्ति जुन खालको योगदान सबैबाट भइरहेको छ त्यसलाई म प्रशंसा गर्न चाहन्छु र यसका केही फन्डामेन्टल कुराहरूमा हामीले रिभ्यू गर्नुपर्ने, सार्वजनिक सेवा प्रसारणका रूपमा जब आयौँ, आउँदाखेरि कतिपय कुराहरू परिभाषित गर्नको लागि, स्पष्टता परिभाषित गर्नको लागि सकिएको छैन। ऐनमै कतिपय कुराहरू पुनः परिभाषित गर्नुपर्ने छन्, नियममा छन्, विनियम निर्माणको हामी प्रक्रियामा छौँ भने त्यस अन्तर्गत पनि छन् र विभिन्न चरणमा हामीले अझ निर्देशिकाहरू मार्फत र अरू विभिन्न डकुमेन्टहरू मार्फत पनि पुनः परिभाषित गर्दै जानुपर्ने स्थितिहरू छ। यसलाई हामी सार्वजनिक सेवा प्रसारणको आधारभूत विशेषतै भनेको यसको निष्पक्षता हो, तटस्थता हो, यसको विविधता हो, बहुलता हो। यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। सँगसँगै यसको प्रभावकारितामा यसको फन्डिङ सिस्टमले पनि धेरै महत्त्वपूर्ण योगदान गर्न सक्छ, गर्नुपर्ने हुन्छ। कोषको व्यवस्था हामीले कसरी गरेका छौँ, त्यसले आत्मनिर्भर हुन सक्ने भनेर बजारसँग हामीले धकेल्न खोजेका छौँ कि राज्यको, राष्ट्रको प्रसारण माध्यमको रूपमा अगाडि बढाउन खोजेका छौँ, ती कुराहरू पनि पुनः परिभाषित गर्नुपर्ने स्थितिहरू छ। हाम्रा धेरै कुराहरू अब ऐन आउने बेलामा अन्तर्राष्ट्रिय मान्यताहरूलाई हामीले सिद्धान्त त स्वीकार गऱ्यौँ, तर त्यसका तपसिलका व्यवस्थाहरूमा पुनः परिभाषित गर्नुपर्ने आवश्यकताहरू छन्, ती पनि हामीले गर्दै जानुपर्ने आवश्यकता छ। यसै गरी हामी समायोजनको प्रक्रियामा छौँ। विनियमावली निर्माणमा कर्मचारी सेवा शर्त विनियमावली हाम्रो सम्बन्धित निकायमा नेपाल सरकार समक्ष यहाँबाट फरवर्ड गरिसकेका छौँ। अरू विनियमावलीहरू पनि फरवर्ड गर्ने हामी अन्तिम तयारीमा छौँ। ती मार्फत ओएनएम सर्वे मार्फत र अरू जुन प्रक्रियाहरू हामीले पुरा गर्नुपर्ने छ ती सबै गरेर यसलाई यो आर्थिक वर्षभित्रमै सम्भव भएसम्म हाम्रो तर्फबाट चाहिँ सम्पूर्ण रूपमा समायोजनका प्रक्रियाहरूलाई अगाडि बढाउन सकियोस् भनेर हामी प्रयास गरिरहेका छौँ। अन्य निकायहरूबाट त्यही अनुसारको सपोर्ट प्राप्त भयो भने हामी सक्छौँ, नभए पनि यो वर्षलाई चाहिँ हामीले यो समायोजनको सङ्क्रमणको सम्पूर्ण रूपमा प्रक्रिया सक्ने वर्षको रूपमा हामी लान खोजिरहेका छौँ। कर्मचारीका सेवा शर्त, सुविधा, वृत्ति विकासका अवसरहरूका कुराहरू पनि छन्। अघि कतिपय कुराहरू यहाँ साथीहरूले उठाउनु पनि भएको छ र नउठेका तर मनमा भइरहेका कुराहरू पनि छन्। वृत्ति विकासका अवसरहरूलाई सकेसम्म बढी गर्ने, एकदम हाइली मोटिभेटेड व्यक्तिहरूबाटै हाम्रो चाहिँ सम्पादनलाई राम्रो गर्न सकिन्छ भन्ने कुरामा हामी एकदमै स्पष्ट छौँ, त्यसमा कुनै दुविधा छैन। तर हामी कर्मचारीहरूको सुविधा दिनको लागि व्यवस्थापनले पनि एक कदम अगाडि बढ्ने, कर्मचारीले पनि आफ्नो योगदानलाई परम्परागत रूपमा हामी जे गरिरहेका छौँ अथवा जे चाहिँ किसिमले हामीले चाहिँ सहज, आफूलाई एकदमै सहजता मात्रै खोजिरहेका छौँ, त्यसले पुग्छ कि पुग्दैन, किनभने राज्यको तर्फबाट जुन आशा गरिन्छ अथवा नागरिकको तर्फबाट जुन आशा गरिन्छ त्यो पुरा गर्नको लागि हामीले पनि एक कदम अगाडि बढेर योगदान गर्नुपर्ने बेला छ। त्यसका निम्ति पनि यहाँहरूको ध्यान आकर्षण गर्दै म धेरै कुराहरू नगरिकन आजको यस समारोहमा सम्माननीय उपराष्ट्रपतिज्यूको जुन चाहिँ सहजतापूर्वक यो आमन्त्रणलाई स्वीकारोक्ति भयो र त्यसपछि यहाँ पाल्नुभई र महत्त्वपूर्ण मार्गदर्शन, किनभने उहाँका हरेक शब्दहरू अघि मन्तव्यका क्रममा जसरी व्यक्त भएका छन् ती कुराहरू हामी मनन गर्छौँ र त्यसको निम्ति म संस्थाको तर्फबाट र आफ्नो तर्फबाट सम्माननीय उपराष्ट्रपतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्छु, कृतज्ञता व्यक्त गर्छु। त्यसै गरी सचिवज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति यहाँहरूको हौसला, प्रेरणा र यो सधैँ प्राप्त भइरहने सल्लाह सुझावहरूको निम्ति पनि म आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि एकचोटि यो 41औँ वार्षिकोत्सवको अवसरमा सबै दर्शकहरूमा म हार्दिक शुभकामना भन्न चाहन्छु र सार्वजनिक सेवा प्रसारणको रूपमा यहाँहरूले हामीलाई अगाडि बढ्नको निम्ति सधैँ प्रेरणा दिनुहोस्, यहाँहरूबाट सहयोग हामीलाई निरन्तर प्राप्त भइरहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। र यो औपचारिक समारोह चाहिँ यहाँ केही औपचारिकता जति बाँकी हुन्छन्, त्यो सकिएपछि सत्र सकिने पनि निवेदन गर्न चाहन्छु। धन्यवाद।